यस सम्मानित पाँचौँ नगरसभाको तेस्रो दिन आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्ने यस अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। देश र जनता सङ्घीयता, गणतन्त्र, जनआन्दोलन तथा विविध किसिमका परिवर्तनका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने शहीदहरूको स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै ललितपुर नगरीको भाषा, संस्कृति, कला, सम्पदा संरक्षण तथा विकास र निर्माणमा महत्त्वपूर्ण योगदान दिई यस नगर तथा समग्र राष्ट्रको श्रीवृद्धि गर्नका लागि अग्रणी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण अग्रज ललितपुरवासीहरूप्रति हार्दिक आभार तथा नमन व्यक्त गर्न चाहन्छु। सीमित स्रोत तथा साधन एवं अर्थतन्त्रमा परेको प्रभावका बीच नगरवासीहरूको असीमित माग र चाहनालाई अधिकतम सम्बोधन हुने गरी बजेट तर्जुमा गर्नु पक्कै पनि चुनौतीपूर्ण रहेको तथ्य यहाँहरूले मनन गर्नु भएकै होला भन्ने आशा गरेको छु। यसका बावजुद पनि यहाँहरूको विकासप्रतिको लगाव र नगरवासीहरूको असीमित चाहनालाई दृष्टिगत गरी उपलब्ध स्रोत साधनलाई अधिकतम परिचालन मार्फत नगरवासीको आधारभूत आवश्यकता र सर्वोपरि हितलाई केन्द्रबिन्दुमा राखी यो बजेट तर्जुमा गरिएको छ। चालु आर्थिक वर्षको भन्दा करिब 15% वृद्धि गरी उपलब्ध साधन स्रोतलाई अधिकतम सदुपयोग परिचालन गर्ने गरी यो बजेट तर्जुमा गरिएको छ। जनता आवश्यकता, चाहना, माग अत्यधिक छन् भने हाम्रो बजेट तथा राजस्वको सीमा सीमित छ। तैपनि नीतिमा राखिएका विषय तथा क्षेत्रहरूलाई सकेसम्म समेट्ने गरी बजेट कार्यक्रममा समावेश गरिएको छ। हाम्रो चाहना स्वच्छ, हराभरायुक्त, उद्यमीले भरिएको, संस्कृति सम्पदा सहितको आत्मनिर्भर, समृद्ध सांस्कृतिक नगर बनाउनु हो। सकारात्मक सोचको विकास गर्दै हामीले गरेका राम्रा काम र असल अभ्यासहरूको निरन्तरता र त्यसको अपनत्व लिनुपर्छ भन्ने मलाई लाग्छ। सामाजिक आर्थिक रूपले पछाडि परेका वर्ग, समुदाय र क्षेत्रलाई विकास र समृद्धिको यात्रामा सँगसँगै लैजानु राज्यको दायित्व नै हो भन्ने कुरालाई मनन गर्दै बजेट तर्जुमा गरिएको कुरालाई पनि म यहाँ जोड्न चाहन्छु। साथै संविधानको मौलिक हकको सुरक्षा तथा कार्यान्वयन, स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएका जनताप्रतिको जिम्मेवारी पुरा गर्नु र सिङ्गो महानगरको समान विकास तथा वितरण, सामाजिक रूपान्तरण र सम्पूर्ण नगरवासीको उत्थान र समृद्धिलाई मध्यनजर गरी बजेट बनाउने हाम्रो प्रयत्न रहेको छ। नगरसभा सदस्यज्यूहरू, अब म यस महानगरपालिकाको चालु आर्थिक वर्षको विनियोजित बजेट र ज्येष्ठ मसान्तसम्मको खर्च तथा समग्र वित्तीय अवस्थाको बारेमा संक्षिप्त बुँदागत रूपमा चर्चा गर्न चाहन्छु। भौतिक प्रगतिका सम्बन्धमा यसअघि यसै नगरसभामा पेश भएको नीति तथा कार्यक्रममा उल्लेख भइसकेको बेहोरा स्मरण गराउन चाहन्छु। चालु आर्थिक वर्षका लागि प्रस्तुत भएको बजेटमा कुल खर्च रु 6 अर्ब 50 करोड 5 लाख 88 हजार रहेको र सोमध्ये चालु खर्चतर्फ रु 2 अर्ब 49 करोड 84 लाख 42 हजार र पुँजीगत खर्चतर्फ रु 4 अर्ब 41 लाख 46 हजार विनियोजित भएको थियो। 2081 जेठ मसान्तसम्मको कुल खर्च रु 4 अर्ब 44 करोड 59 लाख 5 हजार अर्थात् 68% भएको देखिन्छ। जसमध्ये चालु खर्चतर्फ रु 2 अर्ब 44 लाख 41 हजार अर्थात् 80% भएको देखिन्छ भने पुँजीगत खर्चतर्फ रु 2 अर्ब 44 करोड 14 लाख 64 हजार अर्थात् 65% भएको देखिन्छ। असार मसान्तसम्म पुँजीगत खर्च करिब 80% पुग्ने संशोधित अनुमानित गरिएको छ। पुँजीगत तर्फको हालसम्म सूचक हो भन्ने मलाई लाग्छ। तपाईँ हामी सबैको प्रयासले चालु आर्थिक वर्षको वार्षिक नगर विकास योजना साउन 15 गतेभित्र प्रकाशित गर्नुपर्ने कारणले पनि पुँजीगत खर्च वृद्धि भएको भन्ने कुरामा हामी सबैले महसुस गरेका नै छौँ भन्ने मलाई लाग्छ। यसलाई निरन्तरता दिँदै आगामी वर्ष पुँजीगत खर्च 80% भन्दा बढी हुने गरी संरचनागत, नीतिगत र कार्यशैलीगत सुधार गरिनेछ। नगरसभा सदस्यज्यूहरू, आगामी आर्थिक वर्षको बजेट विवरण प्रस्तुत गर्ने सन्दर्भमा अवलम्बन गरिएका मूलभूत मार्गदर्शन, बजेटको लक्ष्य, उद्देश्य, प्राथमिकता र बजेटको सारांश यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। महानगरपालिकाको दीर्घकालीन सोच र सो अनुसारका नीतिहरू यसअघि यसै नगरसभामा प्रस्तुत भइसकेको छ। बजेट तर्जुमा गर्दा अवलम्बन गरिएका मूलभूत मार्गदर्शनहरू नेपालको संविधान 2072मा रहेका स्थानीय तहका एकल तथा साझा अधिकार क्षेत्र र राज्यका निर्देशक सिद्धान्त र नीति र दायित्व, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, दिगो विकासका लक्ष्यले निर्धारण गरेका क्षेत्रगत लक्ष्यहरू तथा क्षेत्रगत नीतिहरू, 16औं राष्ट्रिय योजनाका नीति सिद्धान्त र कार्यक्रमहरू, सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त मार्गदर्शनहरू, अन्तर्राष्ट्रिय स्तरमा नेपाल सरकारले गरेका प्रतिबद्धताहरू, स्थानीय तहको बजेट तर्जुमाका लागि राष्ट्रिय योजना आयोगले जारी गरेको दिग्दर्शन, यस सभामा प्रस्तुत आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम, त्यसैगरी सङ्घीय सरकार र बागमती प्रदेश सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट, ललितपुर जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने माननीय सांसदज्यूहरू, सल्लाहकारज्यूहरू तथा सरोकारवालाहरूबाट प्राप्त भएका सुझावहरू, सार्वजनिक सुनवाईमा नगरवासीहरूबाट व्यक्त भएका जनसरोकारका विषयहरू, विगतको नीति तथा कार्यक्रम र बजेटको समीक्षा, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको बजेट सीमा र मार्गदर्शन, अन्तिममा नगरवासीहरूको माग, चाहना र अपेक्षा रहेको छ। बजेटको मूलभूत लक्ष्य यस महानगरपालिकाले निर्धारण गरेको दीर्घकालीन सोच ललितपुर नगर स्वच्छ, समुन्नत, सांस्कृतिक नगर र यस वर्षका लागि तय गरिएको ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार भन्ने नारालाई आधार मानी सांस्कृतिक र आर्थिक रूपले समृद्ध सहरको रूपमा विकास गर्ने मूलभूत लक्ष्य परिपूर्तिका लागि देहाय बमोजिमका उद्देश्य र प्राथमिकता निर्धारण गरी बजेट तर्जुमा गरिएको बेहोरा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। उद्देश्य हाम्रो मूल नारालाई आत्मसात गर्दै यस ऐतिहासिक सांस्कृतिक नगरीलाई समृद्ध र सुशासनयुक्त बनाउँदै सम्पदा, संस्कृति, दिगो पूर्वाधार, हरियाली प्रवर्धन, पर्यावरण, आत्मनिर्भर अर्थतन्त्र, गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य उपचार, सामाजिक विकास, युवा रोजगार साथै बालबालिका र अपाङ्गता मैत्री नगर बनाउनु र लैङ्गिक समानता कायम गर्नु हाम्रो मुख्य ध्येय हो। त्यसै गरी प्रत्येक घरमा स्वच्छ खानेपानी पुर्याउनु र एक टोल अथवा एक समूह एक उद्यम बनाउने हाम्रो अर्को मुख्य उद्देश्य हो। मुख्य उद्देश्यहरू बुँदागत रूपमा निम्नानुसार रहेका छन्। तीव्र, दिगो र व्यवस्थित पूर्वाधार निर्माण सहितको नमुना सहर बनाउनु, नगरवासीहरूमा सुलभ आधारभूत स्वास्थ्य सेवा र गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्नु, स्थानीय उत्पादन र उत्पादकत्वको वृद्धिका लागि सहजीकरण गर्नु, स्थानीय कला, भाषा, संस्कृति र सम्पदाको समुचित संरक्षण र सम्वर्धन गर्नु, विविध जाति तथा समुदायको सिपको पुस्तान्तरण तथा आधुनिकीकरण गर्नु, स्थानीय स्रोत साधनको संरक्षण र समुचित परिचालन तथा सार्वजनिक जग्गाको संरक्षण गर्नु, विपद व्यवस्थापन, वातावरण संरक्षण तथा हरियाली प्रवर्धन गर्नु, सेवा प्रवाहमा पारदर्शिता, जवाफदेहिता र सुशासनको प्रत्याभूति कायम गर्नु, अर्थतन्त्रको मूल आधार।
कला संस्कृति सम्पदा संरक्षण र सम्वर्धन, सुलभ आधारभूत स्वास्थ्य सेवा र नगरवासीको जीवन रक्षा, रोजगारमूलक एवं स्तरीय आधारभूत शिक्षा, लैङ्गिक समानता, महिला सशक्तिकरण तथा सामाजिक समावेशीकरण, वातावरण संरक्षण, स्थानीय सहकारी तथा उद्योग व्यवसायको प्रवर्धन र विकास, पर्यटन क्षेत्रको प्रवर्धन, अपाङ्गता मैत्री व्यवहार र व्यवस्था, युवा तथा खेलकुद, बाल मैत्री व्यवहार र व्यवस्था, विपद जोखिम न्यूनीकरण र उद्धार, रोजगार प्रवर्धन तथा गरिबी न्यूनीकरण, निजी क्षेत्र, गैर सरकारी संस्था र नागरिक समाजसँग सहकार्य, प्रविधियुक्त एवं नागरिक मैत्री जवाफदेही सेवा प्रवाह। नगरसभा सदस्यज्यूहरू, अब म यस महानगरपालिकाको आगामी वर्ष 2081-82 को लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 66 बमोजिम गठित स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको बजेट सीमा बमोजिम विनियोजन गरिएका क्षेत्र तथा कार्यक्रमहरूको बारेमा संक्षिप्त प्रकाश पार्न चाहन्छु। चालु आर्थिक वर्षका लागि कुल आर्थिक वार्षिक बजेट रु 6 अर्ब 50 करोड 5 लाख 88 हजार रहेकोमा आगामी आर्थिक वर्ष 2081-82 का लागि कुल बजेट रु 7 अर्ब 46 करोड 83 लाख 92 हजार मात्र विनियोजन गरिएको छु। यो रकम चालु आर्थिक वर्षको तुलनामा लगभग 15%ले बढी हो। बजेटलाई मितव्ययी, पारदर्शी र औचित्यपूर्ण रूपमा खर्च गर्ने गरी आगामी आर्थिक वर्ष 2081-82 का लागि चालु खर्चतर्फको रु 2 अर्ब 78 करोड 89 लाख 69 हजार विनियोजन गरेको छु। चालु आर्थिक वर्षका लागि रु 2 अर्ब 49 करोड 84 लाख 42 हजार विनियोजन भएकोमा आगामी वर्षमा सामाजिक सुरक्षा भत्ता बापत थप 55 करोड, अन्य प्रशासनिक खर्चतर्फका पारिश्रमिक लगायतका अनिवार्य दायित्वको रूपमा खर्चमा हुने वृद्धिका आधारमा चालु खर्चतर्फ गत वर्षको तुलनामा करिब 29 करोड बढ्ने प्रक्षेपण गरिएको छ। अर्थात् यो रकम चालु वर्षको तुलनामा 11%ले बढी हो। पुँजीगत खर्चतर्फ आगामी आर्थिक वर्षका लागि रु 4 अर्ब 67 करोड 94 लाख 23 हजार विनियोजन गरेको छु। चालु आर्थिक वर्षमा पुँजीगत खर्च रु 4 अर्ब 21 लाख 21 करोड 21 लाख 46 हजार विनियोजन भएकोमा बहुवर्षीय तथा अधुरा योजनाहरूको भुक्तानी र पूर्वाधार विकासका लागि थप खर्च हुने आकलन गरी गत वर्षको भन्दा करिब 68 करोड रकम पुँजीगत खर्चमा थप हुने गरी प्रस्ताव गरिएको छ। अर्थात् यो रकम चालु वर्षको तुलनामा 17%ले बढी हो। वडास्तरीय कार्यक्रम र विषयगत कार्यक्रमहरू पूर्वाधार विकास बाहेकका लागि चालु आबोमा विनियोजन भए अनुसार नै हाराहारीमा आगामी आर्थिक वर्षको लागि बजेट प्रस्ताव गरिएको छ भने विषय क्षेत्रगत कार्यक्रमहरू अन्तर्गत पूर्वाधार विकासतर्फ 15 करोड थप गरी 45.62 करोड कायम हुने गरी बजेट छुट्याइएको छ। माथि उल्लेखित सीमाभित्र रही वडा समिति र विषय क्षेत्रगत समितिले बजेट प्रस्ताव गरी पेश गरेको र सोही बमोजिम बजेट विनियोजन गरिएको बेहोरा समेत उल्लेख गर्न चाहन्छु। खर्च शीर्षक तथा कार्यक्रमगत रूपमा विनियोजन गरेको बजेट विवरण अनुसूची 1 मा राखिएको छ। आगामी आर्थिक वर्षदेखि कार्यक्रम कार्यान्वयन योजना तर्जुमा गरी सम्बन्धित कर्मचारी वा पदाधिकारीबाट प्रतिवेदन लिने परम्परागत थालनी भई कर्मचारीलाई जवाफदेही बनाइनेछ। बोलपत्रको माध्यमबाट वस्तु वा सेवा खरिदको लागि सूचना लगायतका कार्य दोस्रो त्रैमासिकभित्र गरिसक्ने गरी आवश्यक व्यवस्था मिलाएको छ। विगतमा बोलपत्र प्रक्रियामा रहेका आयोजनाहरू तथा निर्माण कार्य सुरु भइसकेका आयोजनाहरूको लागि बजेट सुनिश्चितता गरिएको छ।
आर्थिक वर्ष 2081-82 को लागि महानगरपालिकाको विनियोजन विधेयक यस सभामा छुट्टै प्रस्तुत गरिएको छ। नगरसभा सदस्यज्यूहरू, अब म आगामी वर्षको लागि आवश्यक पर्ने विनियोजन रकम रु 7 अर्ब 46 करोड 83 लाख 92 हजारको लागि स्रोत व्यवस्थापन तथा आन्तरिक प्रणालीमा सुधार तथा सहुलियत सम्बन्धी प्रस्ताव पेश गर्ने अनुमति चाहन्छु। स्रोत व्यवस्थापनतर्फ सङ्घीय सरकारबाट रु 1 अर्ब 32 करोड 80 लाख र बागमती प्रदेश सरकारबाट रु 22 करोड 92 लाख 92 हजार प्राप्त हुने अनुमान गरिएको छ। आन्तरिक स्रोतको रूपमा रहेको आन्तरिक आय, आन्तरिक राजस्व, मालपोत रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर आदिबाट रु 3 अर्ब 55 करोड 96 लाख सङ्कलन हुने अनुमान गरिएको छ। जसमध्ये विकास निर्माणमा जनसहभागिता बापत 8 करोड 50 लाख बराबरको रकम प्राप्त हुने अपेक्षा गरिएको छ। अन्तर सरकारी अख्तियारीबाट 80 करोड 65 लाख प्राप्त हुने अपेक्षा गरिएको छ। विनियोजन बजेटको लागि लगभग हुने 1 अर्ब 54 करोड 45 लाख नगद मौज्दातबाट बेहोरिनेछ। करको दायरा वृद्धिका लागि विगतदेखि नै परिचालन गरिएको कर सचेतना कार्यक्रमलाई निरन्तरता दिई राजस्व अभिवृद्धि गरिनेछ। करका दायरा वृद्धिका लागि अन्य वैकल्पिक उपायहरू रणनीति समेत अवलम्बन गरिनेछ। यस वर्ष नगरवासीको चाहना अनुसार र नक्सा प्रशासनलाई व्यवस्थित गर्न भवन अभिलेखीकरणको कार्य गरिनेछ। भवन अभिलेखीकरण लगायत राजस्वका नयाँ र थप स्रोतहरूबाट 1 अर्बभन्दा बढी आन्तरिक राजस्व थप हुने गरी बजेट प्रस्ताव गरिएको छ। यस लक्ष्य प्राप्तिका लागि जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत सबैबाट समुचित प्रयास हुनेछ भन्ने अपेक्षा लिएको बेहोरा समेत यहाँ जोड्न सान्दर्भिक ठान्दछु। राजस्व प्रवर्धन र चुहावट नियन्त्रण गरी राजस्व वृद्धि गर्न म यहाँहरू सबैको साथ सहयोग रहनेछ भन्ने अपेक्षा लिएको छु। राजस्व प्रणालीमा सुधार गरिएको र वडा कार्यालयबाट नै कर सङ्कलन गरिने क्षेत्रको विस्तार गरिएकोले कर सङ्कलनमा वृद्धि हुनेछ भन्ने विश्वास लिएको छ। आगामी आर्थिक वर्षका लागि करका दरमा गरिएको